फेसबुक बन्द भयो है त नेपालमा। र आज म तपाईहरुलाई भन्न जाँदैछु यस पछाडिको मुख्य कारण के हो। नेपालमा हालसालै भएको युट्युब, फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायतका ठूला सामाजिक सञ्जालहरू प्रतिबन्धित हुनुको पछाडिको एक्ज्याक्ट रिजन के हो, आज म तपाईहरुलाई बताउन जाँदैछु। तपाईहरुले चाहिँ नेपालमा थाहा नपाएर सरकारले फेसबुक लगायतका यी एपहरूलाई ब्यान गर्यो भन्ने तपाईहरुमा भ्रम छ। यो चाहिँ ब्यान नभएर प्रतिबन्ध मात्रै हो। यसको अर्थ के हो म तपाईहरुलाई भन्छु। यो बुझ्नुभन्दा पहिले सबैभन्दा सुरुमा हामीले जान्नुपर्ने कुरा हो, नेपालमा यस्ता सामाजिक सञ्जालहरूमा नक्कली एकाउन्ट, अफवाह, साइबर अपराध, सामाजिक अशान्ति फैलाएको भन्दै सरकारले यसको हस्तक्षेप गरेको थियो 2079 सालमा। र त्यति बेलै नेपालको सर्वोच्च अदालतले आदेश दिएको थियो 2079 सालमा कि सामाजिक सञ्जाल नियमन निर्देशिकाको पालना गर्नुपर्छ अब र यस्ता अपराधहरू हुनबाट जोगाउनुपर्छ भनेर। र सर्वोच्च अदालतले के भनेको थियो त भन्दा यस्ता किसिमका सबै सामाजिक सञ्जालहरू चाहिँ नेपालमा रहेको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा अनिवार्य रूपमा दर्ता गर्नै पर्छ भनेर भनेको थियो। तर मेटा यानि Facebook, Instagram, WhatsApp, YouTube, Twitter, LinkedIn, Reddit आदि कम्पनीहरूले चाहिँ यो आदेश पालना गरेनन्, यानि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा दर्ता गराएका छैनन्। र सरकारले दर्ता गराउनु है भनेर सेप्टेम्बर 3 सम्मको अल्टिमेटम दिएको थियो। तर सेप्टेम्बर 3, 2025 सम्ममा पनि दर्ता नगरेपछि सरकारले यी प्लेटफर्महरूलाई प्रतिबन्ध गरेको छ। अब तपाईहरुले बुझ्नुपर्ने कुरा, प्रतिबन्ध गर्नु र ब्यान गर्नु फरक कुरा हो। ब्यान गर्नु भनेको कुनै पनि कुरालाई पूर्ण रूपमा निष्कासन गर्नु, त्यो आउने सम्भावना नरहनु ब्यान गरेको भन्ने हुन्छ। प्रतिबन्ध भनेको चाहिँ कस्तो हो भने कुनै पनि कुराले केही क्राइटेरिया पुरा गरेको छैन भने त्यो क्राइटेरिया पुरा नगरुन्जेलसम्मका लागि रोकिनु, प्रतिबन्ध लगाउनु चाहिँ प्रतिबन्ध हो। र यदि मेटाले र यी अन्य थुप्रै फेसबुक, इन्स्टाग्राम, वाट्सएप, युट्युब, ट्विटर यी सबैले नेपालको उक्त मन्त्रालयमा दर्ता गराए भने गराउने बित्तिकै सबै प्रतिबन्धहरू हट्नेछ र पूर्ण रूपमा फेरि खुल्नेछ। अब यी बन्द भएका एप त यी भइहाले, यसको अल्टरनेटिभमा अहिले के के खुल्ला छन् जो हामीले प्रयोग गर्न सक्छौँ त भन्दा अहिले खुल्ला छन् टिकटक, भाइबर, विटक, निम्बुज, पोप्पो लाइभ यी खुल्ला छन्। र टेलिग्राम भन्ने पनि अहिले प्रतिबन्धित छ भन्ने तपाईलाई लाग्न सक्छ, तर टेलिग्रामले चाहिँ दर्ता प्रक्रिया अगाडि बढाइसकेको छ, दर्ता हुँदैछ र तिनीहरूको प्रतिबन्ध चाहिँ यो दर्ता प्रक्रिया सकिने बित्तिकै खुल्छ। र यी सबै फेसबुक, ट्विटर, वाट्सएप, युट्युब यी पनि दर्ता हुने बित्तिकै प्रतिबन्ध हट्छ र पूर्ण सञ्चालन हुन्छ है त। तर अहिले चाहिँ तत्कालै उक्त दर्ता गर्ने प्रक्रिया अघि बढाएको छ या छैन भन्ने कुराको ठोस प्रमाण छैन र अहिलेसम्म दर्ता प्रक्रिया अगाडि नबढाएका कारणले फिलहालका लागि चाहिँ यो प्रतिबन्धितै रहन्छन् र दर्ता प्रक्रिया अघि बढ्ने बित्तिकै प्रतिबन्धित हट्छ है त साथीहरू।